दर्शकवृन्द, अन्तत भूपेन्द्रले आफ्नो आमालाई हातपात गरेर आफ्नो भुन्टीलाई लिन जान लागेको छ, लिन गएका छन्। दर्शकवृन्द, के भूपेन्द्रले आफ्नो आमालाई माया गर्दैनन् त? के पिट्नु पर्ने अवस्था के थियो त त्यस्तो? हुन त भन्छन् नि, आफ्नै परिवारको खुसी लुट्नुको कारण भूपेन्द्रले आमालाई हातपात गर्न थालेका हुन्। जब भूपेन्द्र रिसले चुर परेका हुन्छन् तब केही पनि छोड्ने छैनन्। भुन्टीको लागि यदि माया गर्छन् भुन्टीलाई भूपेन्द्रले। दर्शकवृन्द, भुन्टी भने उता चाहिँ कसैको बच्चा लिएर आफ्नो बच्चा चाहिँ याद गरिरहेका छन्, आफ्नो बच्चालाई कसैको बच्चाको खुसीमा रमाइरहेका छन्। भूपेन्द्र भने यता तडपिरहेका। अन्तत उता भुन्टी भने कसैको बच्चाको पहिला बच्चा कसैको बच्चा खेलाइरहेको थिए, उनी याद गर्दै रुखमुनि बसेर तोलाइरहेका छन्, तोलाइरहेका हुन्छन्। तर उस टोकले गएर भुन्टी भनिरहेका हुन्छन्। भुन्टी एकसुरै भएर बसेका हुन्छन् र टोकलेले भन्छन् कि भुन्टी घर जाम भनेर भनिरहेका हुन्छन्। भुन्टीले भन्छन् जान्न भनेर भन्ने छन्। दर्शकवृन्द, अन्तत भुन्टीको आमा बुवाले भुन्टीलाई धेरै नै सम्झाइरहेका थिए। दर्शकवृन्द, मेरो छोरी यति यति समझदार छ भन्दै भनिरहेका थिए। दर्शकवृन्द, मेरो छोरी कहाँ गई होली, कहाँ छे होली भनिरहेका छन्। मेरी छोरी यति समझदार थियो र मैले विवाह गराइदिएँ भनिरहेका छन्। मैले भूपेन्द्रसँग विवाह गराइदिएँ, तर भूपेन्द्रले भने जो आफ्नो श्रीमतीलाई राम्रोसँग राख्न सकिनँ भनेर भनिरहेका हुन्छन् र भुन्टीसँग भेट्न जान मन लागेका हुन्छ आमा बुवालाई। न त पैसा छ उनको पास, न त केही छैन। तर उहाँ भुन्टीको आमालाई थाहा छैन कि छोरासँगै छ भन्ने। भुन्टी थाहा नहुँदा उहाँलाई अलिकति चिन्ता परेको छ। दर्शकवृन्द, अन्तत भुन्टीको आमा बुवाले भुन्टीलाई धेरै नै सम्झाइरहेका थिए। दर्शकवृन्द, मेरो छोरी यति यति समझदार छ भन्दै भनिरहेका थिए। दर्शकवृन्द, मेरो छोरी कहाँ गई होली, कहाँ छे होली भनिरहेका छन्। मेरी छोरी यति समझदार थियो र मैले विवाह गराइदिएँ भनिरहेका छन्। मैले भूपेन्द्रसँग विवाह गराइदिएँ, तर भूपेन्द्रले भने जो आफ्नो श्रीमतीलाई राम्रोसँग राख्न सकिनँ भनेर भनिरहेका हुन्छन् र भुन्टीसँग भेट्न जान मन लागेका हुन्छ आमा बुवालाई। न त पैसा छ उनको पास, न त केही छैन। तर उहाँ भुन्टीको आमालाई थाहा छैन कि छोरासँगै छ भन्ने। भुन्टी थाहा नहुँदा उहाँलाई अलिकति चिन्ता परेको छ। दर्शकवृन्द।